के तपाईहरुले सेयर बाई गर्दाखेरि धेरै पैसा लाग्ने र सेल गर्दाखेरि कम पैसा पाउने गरिरहनु भएको छ? आखिर यो किन हुन्छ त? किन तपाईहरुको सेयर अथवा आइपिओ सेल गर्दाखेरि तपाईहरुले क्यालकुलेट गरे अनुसार ठ्याक्कै पैसा पाउनुहुन्न त? तपाईले प्रत्येक पल्ट सेयर बेच्दा वा किन्दाखेरि ट्याक्स तथा विभिन्न प्रकारको फीहरू बुझाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले क्यालकुलेट गरेको जति पैसा एक्चुअल तपाईको खातामा आउँदैन। अब यो ट्याक्स चाहिँ कसरी क्यालकुलेट गर्ने त? आजको यस भिडियोमा म यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आज चाहिँ म तपाईहरुलाई सेयर बाई सेल गर्दाखेरि कति पर्सेन्ट ट्याक्स लाग्छ भनेर क्यालकुलेट गर्नलाई एकदमै इजी वेमा सिकाउन गइरहेको छु। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई चाहिँ लाइक सब्स्क्राइब चाहिँ गरिदिनु होला। सबैभन्दा पहिला म नेपाली पैसा भन्ने चाहिँ वेबसाइटमा आएको छु। तपाईहरु मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ यसको एप रहेको छ, तपाईहरु चाहिँ एप डाउनलोड गर्न सक्नुहुन्छ। म एपको लिंक चाहिँ तपाईहरुलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुलाई नेप्से सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी दिएको हुन्छ। न्युजदेखि लिएर तपाईहरुलाई सम्पूर्ण अब यहाँ नेप्से आज कतिमा ओपन भयो, कतिमा क्लोज भयो अथवा स्टक सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ यहाँ चाहिँ दिएको हुन्छ। अब हामीलाई आज चाहिएको भनेको चाहिँ सेयर अथवा आइपिओ बाई सेल गर्दाखेरि कति पर्सेन्ट ट्याक्स लाग्छ भनेर चाहिँ क्यालकुलेट गर्न चाहिँ चाहिएको आज हामीलाई। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यो थ्री आइकनमा चाहिँ क्लिक गर्छौँ। यहाँ क्लिक गरेपछि चाहिँ तपाईहरुले यहाँ तल क्यालकुलेटर भन्ने चाहिँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्यौं भने चाहिँ अब नेट प्राइस क्यालकुलेटर र मार्जिन ल्यान्डिङ क्यालकुलेटर भनेर आउँछ। आज हामीलाई चाहिएको चाहिँ नेट प्राइस क्यालकुलेटर हो। यसमा चाहिँ क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। मोबाइलबाट पनि सेम इन्टरफेस नै आउँछ। तपाईहरुले मोबाइलबाट पनि सेम रहेका कारणले चाहिँ यहाँ गरेको अनुसार चाहिँ तपाईहरुले मोबाइलबाट पनि फलो गर्न चाहिँ सक्नुहुन्छ। अब यहाँ आएपछि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन टाइप भनेर लेखिएको छ। अब यहाँ चाहिँ दुई प्रकारको रहेको छ, एउटा पर्चेस एउटा सेल। अब सुरुमा चाहिँ हामी पर्चेसको कुरा गर्छौँ, त्यसपछि चाहिँ हामी सेलको पनि कुरा गर्नेछौँ। अब यहाँ आएर चाहिँ तपाईहरुले चाहिँ पर्चेसमा क्लिक गरिसकेपछि चाहिँ अब कति क्वान्टिटी पर्चेस गरेको हो यहाँ चाहिँ हानिदिनु होला। अब सपोज मैले चाहिँ 1000 किता चाहिँ मैले चाहिँ बाई गरेको छु भने चाहिँ म यहाँ 1000 भनेर लेखिदिनेछु। अब त्यसपछि चाहिँ कति प्राइसमा चाहिँ तपाईहरुले चाहिँ पर्चेस गर्नुभएको हो यहाँ चाहिँ हानिदिनु होला। अब सपोज मैले चाहिँ अब 100 रुपियाँ चाहिँ पर किताको हिसाबले किनेको छु भने चाहिँ कति आउँछ चाहिँ हामी क्यालकुलेट गरेर देखाउनेछौँ। अब यहाँ क्यालकुलेटमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ टोटल अमाउन्ट भनेर आएको छ, हामीले हालेको चाहिँ यहाँ 1 लाख भनेर चाहिँ यहाँ देखाएको छ। अब त्यसमा चाहिँ यहाँ ब्रोकर कमिसन भनेर चाहिँ तपाईहरुलाई सुरुमा कमिसन लाग्ने हुन्छ, त्यो चाहिँ 0.33% रहेको छ। अब त्यो 0.33% को हिसाबले चाहिँ ब्रोकर कमिसन चाहिँ 330 रुपियाँ चाहिँ हुन जान्छ। अब त्यसपछि चाहिँ तपाईहरुले यहाँ सेवन फी देख्न सक्नुहुन्छ। सेवन फी चाहिँ तपाईहरुले चाहिँ 15 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईहरुले यहाँ डिपी अमाउन्ट भनेर देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ पर ट्रान्जेक्सन डिपी अमाउन्ट चाहिँ 25 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि चाहिँ तपाईहरुले 1 लाखको सेयर किन्नु भएको छ भने चाहिँ तपाईहरुलाई 370 रुपियाँ चाहिँ ट्याक्स तथा विभिन्न कमिसनहरूमा लाग्ने गर्छ। र तपाईहरुले 1 लाखको तपाईहरुले एक्चुअल बाई गर्नु भएको छ भने चाहिँ त्यसमा चाहिँ तपाईहरुले तिर्नुपर्ने प्राइस चाहिँ 1,00,370 चाहिँ हुन आउँछ। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ एभरेज पर्चेस प्राइस पनि यहाँ चाहिँ बढ्न आउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईहरुले एक्चुअल क्यालकुलेट गरेको अमाउन्ट भन्दा चाहिँ तपाईहरुले चाहिँ बाई गर्दाखेरि चाहिँ अलिकति बढी चाहिँ तपाईहरुले यहाँ चाहिँ तिर्नुपर्ने हुन्छ। अब तपाईहरुलाई चाहिँ सेल गर्दाखेरि कति पर्सेन्ट ट्याक्स अथवा कमिसनहरू लाग्न जान्छ भन्ने चाहिँ हेर्नु छ भने चाहिँ तपाईहरुले यसलाई चाहिँ पर्चेसबाट हटाएर चाहिँ सेलमा लाउनु होला। अब सेलमा आइसकेपछि चाहिँ यहाँ चाहिँ अलिकति डिफ्रेन्ट सिनारियो चाहिँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ यहाँ सेलरमा चाहिँ इन्डिभिजुअल वा इन्स्टिट्युसन भनेर आएको छ। अब हामी चाहिँ इन्डिभिजुअल हो, त्यसैले चाहिँ तपाईहरुले इन्डिभिजुअलमा चाहिँ सिलेक्ट गर्नु होला। अब यहाँ होल्डिङ पिरियडमा चाहिँ सर्ट टर्म र लङ टर्म भन्ने आएको छ। अब कस्तो अवस्था चाहिँ सर्ट टर्म र लङ टर्म हो त? अब सर्ट टर्म भनेको चाहिँ तपाईहरुले कुनै पनि स्टकलाई चाहिँ एक वर्षभन्दा कममा होल्ड गरेर चाहिँ बेच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ सर्ट टर्म हुन जान्छ। र लङ टर्म भनेको चाहिँ तपाईहरुले कुनै पनि सेयरलाई चाहिँ 365 दिन भनेको चाहिँ एक वर्षभन्दा बढी होल्ड गर्नुहुन्छ भने चाहिँ त्यस्तो चाहिँ लङ टर्म हुन जान्छ। अब त्यसको फाइदा बेफाइदा चाहिँ हामी पछि कुरा गर्नेछौँ। अब चाहिँ हामी अहिले चाहिँ आइपिओ को हिसाबले चाहिँ गइरहेका छौँ। तपाईहरुले चाहिँ सेकेन्डरीको हिसाबले अब तपाईहरुको कतिको होल्ड गर्नुभएको छ त्यति हिसाबले चाहिँ तपाईहरु जान सक्नुहुन्छ। अब जस्तै मैले आइपिओ चाहिँ अब कुनै आइपिओ किनेको छु र एक वर्षभन्दा भित्रमा चाहिँ बेचेको छु भने चाहिँ मैले चाहिँ यहाँ सर्ट टर्ममा क्लिक गरिदिनेछु। अब जस्तै अब मैले यहाँ चाहिँ क्वान्टिटीमा 10 हाने। अब पर्चेस प्राइस चाहिँ अब आइपिओ को फेस भ्यालुको हिसाबले नै छ, हामीले चाहिँ अब 100 हानिदिनेछु। अब धेरै जसो आइपिओहरू चाहिँ 100बाटै आउँछ यदि त्यो आइपिओ चाहिँ प्रिमियममा खुलेको छैन भनेदेखि। अब सेलिङ प्राइस अब जस्तै मैले चाहिँ अब 1500 पर किताको हिसाबले चाहिँ सेल गरेको छु भने चाहिँ अब म तपाईहरुलाई क्यालकुलेट गरेर देखाउँछु। अब यहाँ क्यालकुलेटमा थिचिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ सुरुमा चाहिँ टोटल भनेर आएको छ। टोटल अमाउन्ट चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ 15,000 रहेको छ। त्यसपछि चाहिँ यहाँ ब्रोकर कमिसन भनेर आएको छ। ब्रोकर कमिसन चाहिँ 0.36% चाहिँ यहाँ ब्रोकर कमिसन लाग्न गएको छ र त्यसमा चाहिँ अब 54 रुपियाँ हुन आउँछ। अनि सेवन फी पनि लाग्छ, यसमा चाहिँ 2.25 रुपियाँ चाहिँ सेवन फी तपाईहरु देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ डिपी अमाउन्ट भनेर चाहिँ 25 रुपियाँ चाहिँ काटेको छ। डिपी अमाउन्ट चाहिँ प्रत्येक ट्रान्जेक्सनमा चाहिँ 25 रुपियाँ लाग्ने गर्छ। त्यसपछि अब यो चाहिँ पर्चेस कस्ट भइगयो, तपाईँहरूले चाहिँ 1000 रुपियाँ हालेर चाहिँ जुन चाहिँ आइपिओ चाहिँ भर्नुहुन्छ। अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ चाहिँ क्यापिटल गेन ट्याक्स भनेको छ, यो चाहिँ 7.5% देखाएको छ। यो चाहिँ अब तपाईँहरूले लङ टर्म एक वर्षभन्दा माथि होल्ड गरेर बेच्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ लङ टर्ममा चाहिँ जम्मा 5% लाग्ने हुन्छ र तपाईँहरूले एक वर्षभन्दा कममै होल्ड गरेर चाहिँ तपाईँहरूले चाहिँ सेयर बेच्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ 7.5% लाग्छ। अहिले चाहिँ मैले यहाँ सर्ट टर्म क्लिक गरेको छु, त्यसै कारणले गर्दाखेरि चाहिँ 7.5% देखाइरहेको छ र यो 7.5% हुन आउँछ 1043.91 चाहिँ हुन आउँछ। यति पर्सेन्ट चाहिँ ट्याक्स चाहिँ लाग्ने गर्छ। मेन चाहिँ यही क्यापिटल गेन ट्याक्सले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरूले एक्चुअल बेचेको अमाउन्ट भन्दा चाहिँ पैसा आउने बेलामा आफ्नो खातामा चाहिँ कम पैसा पाइरहनु भएको हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ अमाउन्ट चाहिँ तपाईँहरूले चाहिँ अब 15,000 को चाहिँ बेच्दाखेरि चाहिँ तपाईँहरूले जम्मा चाहिँ 13,874.84 रुपियाँ चाहिँ तपाईँहरूले चाहिँ पाउनुहुन्छ। हस्, यही नै थियो सेयर बाई सेल गर्दाखेरि कति पर्सेन्ट ट्याक्स लाग्छ भन्ने र कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।